ओमकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। श्रीमते हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। बोलिए कृष्ण कन्हैयालाल को, भगवती माता को, आजको आनन्दको, आजको महोत्सवको, पितृ देवताको, सम्पूर्ण भक्तवृन्दको। औँसीको व्रत बसिसकेको छ कि के? आवाज मन्द मन्द हुन आयो जस्तो लाग्यो मलाई। बोले भक्तवत्सल भगवानको, प्राणी मात्रको। हार्दिक हार्दिक आभार आदरणीय गुरु हरि बोहराज्यूलाई, सहारा ज्येष्ठ नागरिक समाज, जसले यो कार्यक्रमको यो खोपासी परम पावन क्षेत्र लिच्छविकालीन सभ्यताले युक्त भएको स्वयं देशको धरोहर, हाम्रो सम्पत्ति भ्रिकुटीको जन्मस्थल यो खोपासी भूमि। यहाँहरू अत्यन्त भाग्यमानी हुनुहुन्छ यो ठाउँमा बसेर पितृको नाममा आज गया औँसीको दिन पनि, र विशेष गरी यो क्षेत्र अत्यन्त सुमधुर देवी देवताहरूका निवासस्थल, क्रीडास्थल रहेको यो परम पावन भूमिमा जन्मिन पाउनु भएकोमा म सहित यहाँहरूलाई फेरि फेरि पनि साधुवाद भन्न चाहन्छु। र विशेष रूपमा यो कार्यको मैले पहिला नै निमन्त्रणा पाएको थिएँ, पहिल्यै दिनदेखि आउन धेरै जमर्को गरेको। म देवघाट थिएँ। यो माघ महिनाको देवघाट मेलाको लागि केही तयारी र आदरणीय गुरु स्वामी रमणानन्द गिरीजीले तिमी जसरी पनि देवघाट एकपल्ट आइपुग्नै पर्छ भन्नुभएको थियो र मेरो एउटा आफ्नो सानो कामले पनि हाम्रो निम्बार्क सम्प्रदायको शरणागति आश्रमको दोस्रो तलाको ढलान हुन लागेको थियो। त्यो कार्यले गर्दाखेरि म देवघाट जानुपर्ने भएर म हिजो र अस्तिको कार्यक्रममा आउन पाइनँ, क्षमा चाहन्छु। आदरणीय भाउजू रञ्जना भाउजूले यो कार्यक्रमलाई असाध्यै उल्लासपूर्वक लाग्नुभएको छ, खटिनु भएको छ। माताको कृपाबाट व्यवहारका कष्टहरू सबै नाश होस् भन्ने कामना पनि म गर्न चाहन्छु। र यहाँहरूलाई अब मैले धेरै भनिरहनु पर्दैन, यहाँहरू पनौतीवासी नै हुनुहुन्छ। पनौतीको यो हामी जुन परम पावन तीर्थमा बसेका छौँ, यो उत्तरवाहिनी तीर्थ हो। हामी गोकर्ण श्राद्ध गर्न भनेर जान्छौँ। उत्तरवाहिनी बागमती उत्तर फर्केकी छिन् आफ्ना पितृका लागि भनेर गोकर्ण जान्छौँ, गया जान्छौँ, काशी जान्छौँ। गया काशीका सबै देवी देवताहरू वास गरेको यो भूमि हो। यहाँहरूलाई म जानकारी गराउँछु, धेरै विगत केही वर्षदेखि म निरन्तर यही कार्यको लागि लागि पनि रहेको छु। 64 ज्योतिर्लिङ्ग मध्येको 3वटा ज्योतिर्लिङ्ग पनौती नगरपालिकामा छ, धनेश्वर, इन्द्रेश्वर र भालेश्वर। र अर्को कालाग्नि रुद्रपीठ शिवजीको 5 मुख मध्ये अधोमुखको भाग भनिन्छ, जहाँ शिवजीको जलधारा जलहरी बस्छ, त्यो जलहरी बस्ने भागको रूपमा लड्केश्वर धाम। र नेपालको एक मात्रै देवी स्थान द्रौपदा देवीको चरणमा यहाँहरू बास बस्नुभएको छ। सबैभन्दा ठुलो सामर्थ्य त्यही हो। द्रौपदा देवीको महिमा यहाँहरूलाई म भन्छु, यहाँहरूले बुझ्नु भएको छ कि छैन। द्रौपदीको अर्को नाम भनेको कृष्णा हो। भगवान श्रीकृष्णले यदि कसैलाई अत्यन्त प्रेम गर्नुहुन्छ भने त्यो प्रेम द्रौपदीलाई गर्नुहुन्छ। त्यही भएर द्रौपदीलाई आफ्नो नाम सुम्पिनु भएको, मेरो नाम कृष्ण, द्रौपदीको नाम कृष्णा भनेर। द्रौपदीको दर्शन गर्दा नवै दुर्गाको दर्शन गरेको फल प्राप्ति हुन्छ। तन्त्र साधनामा 10 महाविद्याको प्रयोग हुन्छ। हेर्नुहोस्, 10 महाविद्याहरूको एकमुष्ट स्वरूप यदि हो भने त्यो द्रौपदी देवी हो। त्यही भएर यहाँहरूले समय छ, ठाउँ छ, हाम्रो घर नजिक आएर बस्नुभएको छ, दिनमा एक पटक मात्रै भए पनि द्रौपदा देवीको दर्शन गर्न सक्नुभयो भने पनि यहाँहरूका सम्पूर्ण बाधाहरू द्रौपदा देवीले हर्नुहुन्छ। र त्यसै गरी शारदा देवी अगाडि, यो त कस्तो पावन भूमि हेर्नुहोस्, माथि द्रौपदा देवी बस्नुभएको छ हामीलाई आशीर्वाद दिएर, पारी शारदा देवी हुनुहुन्छ फेरि, जहाँ माता सरस्वतीको स्वरूप भनेर बताइएको छ।
हिमवत खण्डमा धेरै धेरै यो पनौती भूमिको व्याख्या गरिएको यो परम पावन तीर्थमा हामी बस्न पाएका छौँ। यो ठाउँमा बसेर पितृको उद्धारका लागि जुन 108 कलशहरू, 108 दीपदानहरू जुन भएको छ, यहाँहरूले आफआफ्नो पितृको नाममा दीपदान गर्नुभएको छ। दीपलाई नारायणको स्वरूप भनिन्छ। बत्तीको एउटा विशेषता छ, बत्ती भनेको नारायणको प्रतीक हो। हामीले त्यही भएर बत्तीको पूजा गर्दा दीप नारायण भनेर पूजा गर्छौँ। किन त भने ज्योति भनेको मुक्तिको द्वार हो। बत्ती किन बाल्या? बुझिबक्सीलाई फेरि अलिकति फरक पर्न जाला। अघिपछि श्राद्धादि कार्यहरूमा हामी धेरै बत्ती बाल्न हुँदैन भन्छौँ क्या। अघिपछि श्राद्धको कार्यमा धेरै बत्ती बाल्न हुँदैन भन्छ शास्त्रले। र विशेष रूपमा पितृका लागि कार्य गर्नु पर्दा धेरै दीपदानको आवश्यकता पनि पर्छ। त्यो किन भन्दा ज्योति गएर पितृरूपी ज्योति नारायण रूपी ज्योतिमा गएर मिलन होस् भन्नका लागि। भगवान नारायणको मूल स्वरूप भनेको ज्योतिर्मयम शाश्वतम भन्छ शास्त्रले। त्यो ज्योतिर्मय स्वरूपको निमित्तमा हाम्रा पितृ जो शरीरलाई त्याग गरिसकेका कुनै कारणले दिविस्थ भनेको आकाशमा अड्किएर बस्नुभएको छ, पाताल भूमिस्थिता पृथ्वीमा अड्किएर बस्नुभएको छ। पातालमा यदि अड्किएर बस्नुभएको छ भने पनि नारायणसँग सायुज्य मुक्ति प्राप्त गराउने एउटा माध्यम दीपदान पनि हो। जल त पितृको लागि असाध्यै महत्त्वपूर्ण छ। यो दीपदानको कार्य पितृमुक्तिका निमित्त भनेर यहाँहरूका पितृहरूको मुक्तिका लागि यहाँ तस्बिरहरू मैले धेरैजना चिनेका अनुहारहरू दिवंगत भइसक्नु भएको रहेछ। म छिर्दा छिर्दै यसो आँखा पनि पुग्यो मेरो। यी सबै पितृहरू ज्ञात अज्ञात पितृहरूको पनि वैकुण्ठवास होस्, मुक्ति प्राप्ति होस् भन्ने कामना पनि यहाँहरूका माझमा म गर्दछु। र यहाँहरूलाई मैले निवेदन गर्नै पर्ने धेरै कुराहरू छैन। यहाँ गुरुको समयलाई म धेरै लिन चाहन्न, किनभने समयको व्यस्तता पनि हुन्छ। फेरि आजै कार्यक्रमको समापन पनि यो 3 दिनको कार्यक्रम यसै गरी बोल्दै बोल्दै अरूलाई समय दिँदै जाने हो भने फेरि गुरुको वाणी कहिले सुन्ने? मेरो वाणी त यहाँहरूले बारम्बार सुनिरहनु भएकै हुन्छ, सधैँ सुनिरहनुहुन्छ पनि, फेरि पनि सुनौला पनि, त्यसमा पनि कुनै चिन्ता छैन, सुनिरहनु भएको छ। त्यसकारणले म मेरो समय धेरै लिन्न। विशेष रूपमा गुरुदेवलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र रञ्जना भाउजूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी यो लामो समयदेखि सक्रिय रहेको आदरणीय भरत बुवा, भरत गुरागाई, जो सहारा ज्येष्ठ नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले हाम्रो लागि त धेरै ठुलो कार्य गर्नुभएको छ। बिन्दवासिनी साकोसाको पनि संस्थापक नै हुनुहुन्छ क्यारे। उहाँले जुन यो सहारा ज्येष्ठ नागरिक समाज मैले हेरिरहेको हुन्छु, कहिले तीर्थहरू लैजानुहुन्छ, कहिले यस्तै गरी आयुर्वेद उपचार गराइरहनु भएको छ, त्यसै गरी भजन कीर्तनहरू गराइरहनु भएको हुन्छ। यो कार्य के हो त भने वृद्ध भनेको वृद्ध वृद्धा एउटा सबैभन्दा ठुलो कुरा के हो भने हाम्रो चाहिँ अलिकति हामी फरक भइदियौँ। अहिले पछिल्लो समय मैले गाली गर्नु पनि मन लाग्छ कहिलेकाहीँ बोल्दै जाँदाखेरि। बाबुआमा घरमा रोएर बस्ने अवस्था, छोरा नाति देश विदेश घुमेर होइन समुद्रको तीरमा बसेर फोटो हाल्ने समाज जन्मिएको छ अहिले। तपाईँ हामीले बिस्तारै भन्दैछौँ कि कोही बच्चाले +2 पास गर्ने बित्तिकै हामीले पहिले सोध्ने अब कुन देश भन्छौँ कि के पढ्छस् भन्दैनौँ कि हामीले। समस्या हामीमा त्यहाँनिर बल्झिएको छ। बाबुआमालाई विदेश लिएर गयो भने पनि त्यहाँ लगेर उसले राख्न सक्ने वातावरण पनि छैन, किनभने ऊ काममा दौडिन्छ, पाउरोटी खाँदै खाँदै काममा दौडिएको अवस्थाहरू देखिएको छ विदेशमा। हामी चाहिँ छोरो अस्ट्रेलिया गयो, अमेरिका गयो, केही नभए दुबई कतार भए पनि गयो, छोरो विदेश छ, छोरी विदेश छ, ज्वाइँ उतै छन्, नाति नातिना उतै जन्मे, उतैका नागरिक भए भनेर दङ्ग पर्छौँ। भोलि हाम्रो शरीरलाई बोकेर त्यो त्रिवेणीसम्म पुर्याउने मान्छे हुन्छ कि हुँदैन भन्ने चिन्ता सुरु भइसक्यो। यो पछिल्लो समय हेर्नुहोस्, ती बाबुआमा जीवित पितृ हुन् तपाईँ हाम्रा। शास्त्रले के भन्छ? पिता ददाति सत्पुत्रम गोधनानि पितामह धनदाता भवेत् सोपि यस्तस्य प्रपितामह। जबसम्म जीवित माता पिताको सेवा शुश्रूषा हुँदैन तबसम्म दिव्य पितृले हाम्रा लागि केही दिन सक्दैनन्। त्यसकारणले त्यो दिव्य पितृको सेवा शुश्रूषा पहिलो नम्बरमा, अनि त्यस पछाडि हाम्रा पितृहरू, किनभने पितृकार्य बिना देवकार्य पनि सम्भावना छैन। घरमा यदि श्राद्ध गरिँदैन भने जतिसुकै मन्दिर जानुस्, जतिसुकै तीर्थ जानुस्, त्यसको कुनै अर्थ छैन। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। अब म धेरै समय लिन्न, म यहाँहरूलाई पितृको महिमा थोरै भन्दै थिएँ। हाम्रो देविक कार्य अथवा पितृकार्य जुनसुकै कार्य गर्दाखेरि, विशेष गरी देव कार्यका निमित्त पितृकार्य बिना देव कार्य सम्भावना छैन। हामी विवाह, व्रतबन्ध, सप्ताह, नवादि यज्ञ गर्दाखेरि पनि पहिला नान्दीमुखी श्राद्ध गरेर पितृको अंश छुट्याएर मात्रै अनि देव कार्य थाल्छौँ। त्यसकारणले पितृकार्यलाई सबैभन्दा प्रधान ढङ्गले राखेर अनि तपाईँ हामीले कार्य गर्न सक्यौँ भने देवताले दिएको चिज पनि थाहै हुन्छ भन्ने हाम्रो शास्त्रको मान्यता छ। र फेरि पनि म यहाँहरूलाई साधुवाद दिन चाहन्छु, यहाँहरूले जुट्नु भएको छ। यसै गरी यहाँहरूको हौसला यसै गरी दिगो रहिरहोस्, आफ्ना पितृहरूप्रतिको सम्मान यसै गरी रहिरह्यो भने तपाईँ हाम्रो पक्कै पनि पितृदोषहरू हट्दै जान्छ भन्ने मलाई लाग्छ। र विशेष गरी मैले हेरेको थिएँ, मलाई निमन्त्रणा पत्रमा मैले पढ्दै गर्दाखेरि पितृदोष हटाउने भनेर यहाँले भन्नुभएको छ, दीप स्थापना, कलश स्थापना। हाम्रो शास्त्रले के भन्छ भने छैठौँ ज्योतिष शास्त्रमा छैठौँ र बाह्रौँ स्थानमा अथवा आठौँ स्थानमा यदि बृहस्पति बस्यो भने त्यसले पितृदोष निर्माण गर्छ भन्छ। त्यसलाई हटाउने भने तपाईँ हामी सात्विक बनेर हृदयमा सद्भावना राखेर हाम्रा पितृहरूलाई हामीले सम्झना गर्न सक्यौँ, त्यो दीपदानको रूपमा होस्, पिण्डदानको रूपमा होस्, जलदानका रूपमा होस्, अन्नदानका रूपमा होस्, वस्त्रदानका रूपमा होस्, जुनसुकै रूपबाट हाम्रा पितृहरूलाई हामीले सन्तोष गराउन सक्यौँ भने हाम्रो पक्कै पनि पितृदोष हट्छ। शास्त्रहरूले यस्तै यस्तै धेरैवटा विधिहरू बताएको छ। हेर्नुहोस्, अब यो यही विधिबाट गर्नुपर्ने भन्ने छैन। शास्त्रमा 96 प्रकारको श्राद्धको विधि छ, श्राद्धको विधि मात्रै छ। हेर्नुहोस्, अब हामीले एउटा दुईटा देखिरहेका हुन्छौँ, जस्तो अघि पछि गरिने श्राद्ध होस्, सोह्र श्राद्धको श्राद्ध, नान्दीमुखी श्राद्ध, तपाईँ हामीले साधारणतया तीनटा श्राद्ध देख्छौँ। त्योभन्दा बाहेक अरू 92 प्रकारका अरू विधिहरू छन् पितृको निमित्त गरिने कार्यहरू। यी सबै कार्यहरूको उद्देश्य के हो भने उहाँहरूको आशीर्वादद्वारा हाम्रो जीवन सफल होस्। मैले बाउका लागि गरिदिएँ, मैले आमाका लागि गरिदिएँ, मैले काकाका लागि गरिदिएँ अथवा मैले नजानेका पितृका लागि गरिदिएँ भने होइन। त्यो कार्य के हो त भने मैले मेरो लागि गरेँ भन्नेलाई बुझ्नुपर्छ पहिलो नम्बरमा। हामीले कसका लागि गरिदिया? जीवनमा के छ भने यो पञ्चतत्त्वको शरीर हो नि, पृथ्वी, जल, तेज, वायु, आकाश। यो पञ्चतत्त्वको शरीरमा कहिले रोग हुन्छ, कहिले शोक पर्छ, कहिले भोक हुन्छ, यी चिजहरूले त छोड्दैनन् कहिले पनि। यो लीला हो भगवानको। तर सहज र सरल बनाउनका लागि चाहिँ पितृको आशीर्वाद चाहिँ अनिवार्य चाहिन्छ नै। यहाँहरू सबैमा पितृहरूको आशीर्वाद धेरै धेरै भरि भरि भन्छु कि, भरि भरि भने हाम्रो भाँडो कत्रो छ भन्ने कुरा पनि हो फेरि, होइन? चम्चा पनि भरि हुन्छ, गिलास पनि भरि हुन्छ, गाग्री पनि भरि हुन्छ, बाल्टिन पनि भरि हुन्छ, ड्रम पनि भरि हुन्छ, समुद्र पनि भरिएकै हुन्छ। पितृहरूको समुद्र जस्तो अगाध आशीर्वाद यहाँहरूमा प्राप्त होस् भन्ने कामना गर्दै फेरि पनि म साधुवाद दिन्छु। म धेरै यो कुरा अब उहाँहरूको गुरुको मुखबाट जति सुन्नुपर्ने यहाँहरूले त्यही सुन्नुहोला। म त फेरि फेरि भन्दै गरौँला, ठाउँ पाएसम्म माइक समातिहाल्छु। मेरो यो बानी यहाँहरूले ल्याइदिइहाल्नुहुन्छ, राखिदिइहाल्नुहुन्छ, म बोल्न थालिहाल्छु। कहिले 7 दिनसम्म बोल्या बोले हुन्छु, कहिले 9 दिनसम्म बोल्या बोले हुन्छु, कहिले 4 महिनासम्म बोल्या बोले हुन्छु। अघि पछि बोल्न नपुगेर फेरि बोल्ने ठाउँ एउटा बनाएर राखेको छ पनौतीमा। अहिले अब अलि फुर्सद भयो भने त्यहाँ बसेर नि बोल्या बोले हुन्छ। त्यस कारणले बोल्ने काम मलाई यो माइक दिएर मेरो समय सकिँदैन, जति समय भयो नि मलाई पुग्दैन। त्यस कारणले अब यो म धेरै समय लिन्न, गुरुकै आशीर्वचन यहाँहरूले प्राप्त गर्नुहुनेछ भन्ने अनुरोध गरेर यो कार्यक्रमलाई सभ्य एवं भव्य बनाउनलाई यहाँहरूले जुन जुन रूपबाट जहाँ जहाँबाट जस्तो जस्तो भूमिका खेल्नुभएको छ यहाँहरूप्रति पनि हार्दिक आभार म व्यक्त गर्न चाहन्छु। र यो जय होस् टिभीलाई हेर्नुहुने संसारभरिबाट उहाँहरूलाई पनि हार्दिक आभार र पितृहरूको आशीर्वाद प्राप्त होस् भन्ने कामना गर्छु। र धेरै अगाडिदेखि भाउजूले गुरुदेवसँग एकचोटि तपाईँहरू दुईजनालाई सँगै राख्ने मन छ भन्नुभएको थियो, आज यो सौभाग्य जुटाइदिनु भयो र फेरि पनि धेरै हार्दिक हार्दिक आभार व्यक्त गरेर म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। जय होस्, कल्याण होस्। कृष्णचन्द्र भगवानको माता भगवती कालीको सम्पूर्ण भक्तवृन्दको अब अन्तिममा एउटा कुरा भन्छु है, यो जय भन्ने तरिका क्या, यहाँ सबै जय जयकै कुरा छ नि त होइन।
जय हो, जय हो, जय हो।
टिभीको नामले पनि जय होस् टिभी, भगवानको पनि जय होस् है भन्छौँ, पितृको पनि जय होस् भन्छौँ। हामीले जय भन्दाखेरि हामीसँग केही पाप हामीले कमाएका हुन्छौँ अरे, अघि पछि केही जानी नजानिकन ज्ञात अज्ञात त्यो पाप हामी जय भन्न जब तयार हुन्छौँ डराउँछ रे, ला अब यसले मलाई मिल्काइदिने भयो भनेर, पाप भाग्न पर्ने भयो, म यसको शरीरमा बस्न नपाउने भई भन्छ रे। अनि जब जय होस् भन्न हामी अल्छी गर्छौँ नि, हात नउठाइकन यसो आधी हात उठाएर, हुन त जाडो छ पुस महिना होइन, हावा छिर्ला त्यो पनि डर छ। त्यो जब दुई हात उठाएर निस्वार्थ भावनाले जब हामी जय बोल्छौँ, हाम्रो शरीरको सबै पापहरू जन्म जन्मान्तरको पाप नाश हुन्छ रे। कृष्णचन्द्र भगवानको समस्त पितृदेवताको
जय होस्, जय होस्।
जय जय श्री राधे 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 साँच्चै आज देवताहरू, स्वर्गका देवता यही खोपासीको यो भूमिमा आइपुग्नु भएको जस्तो आनन्द प्राप्त भयो।
राधे राधे।
यहाँहरूलाई फेरि पनि साधुवाद व्यक्त गर्दै म मेरो वाणी यही विश्राम गर्छु। म धेरै समय लिन्न, गुरुकै वाणी सुन्नु छ यहाँहरूलाई भन्दै यो वाणी गुरुदेव समक्ष अर्पण गर्दछु। ओम।